ल थपौँ न अलिकति है। ल यो साइलीले हिजो अस्ति कति मिठो दिन्थ्यो, आज बहुत कडा दिएछ रक्सी पनि यार, खानै सक्न गाह्रो भइरहेछ है।
होइन, यो चिनीको भएर हो नि त, हिजो कोदोको दियो, आज चिनीको दियो जस्तो छ साइनले।
हो सायद त्यही भएर होला। फेरि आज फेरि कस्तो रमाइलो भएछ, घरमा बस्दाको रमाइलो यस्तो कहाँ हुन्थ्यो र होइन? रमाइलो त यहाँ बाहिर फिल्डमा पो हुँदो रहेछ भन्ने कुरो आज धेरै महसुस भइरहेछ मलाई।
रमाइलो भएको छ नि दाइ।
एकदम कति कति रमाइलो भइरहेछ।
त्यस्तै बर्बाद।
होइन भाइ, म यही लिन्छु, म त्योभन्दा यो ठिक लाग्छ है।
ओ भाइहरू कता? ल भाइ, ल यहीँ बस्छ, आज पार्टी सार्टी गर्छ।
ओहो ल ल भाइहरू, ल बस्नुपर्छ है, आज रमाइलो गर्नुपर्छ एकदम भाइहरू। ल ल मेरो भाइहरू, औषधि यसो लिन पर्यो तपाईँहरूले आजको दिनमा।
ल के हो त्यो कोरोनाको औषधि हो क्या यो?
यो एकदम भाइ कोरोनाकै लागि बनाएर बनाइएको औषधि हो यो है। यो खाएपछि कोरोना मुक्त भन्ने कुरो सुनिएको छ। अब त्यसलाई विचार पनि गर्न सकिन्छ हामीले आज खाएर के हुन्छ है। ल यो रमाइलो पलमा भाइ एउटा गीत जाओस् न ल है।
दाइ तपाईँको लागि एउटा स्पेसल गीत है मेरो तर्फबाट है।
हुन्छ भाइ, ल ल मेरो भाइ, ल भइहाल्छ नि भाइ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। तिमी नै हौ।
ओ केटा उताबाट आउँदै गरेको दिपक सर होइन? ओ दिपक सर, ओहो हेडचेक गराउन।
दीपक दाइ।
ओहो, यो समयमा त हेडचेक हुँदैन नि। नमस्कार।
ओ दिपक सर नमस्कार नमस्कार, ल है नमस्कार।
के गरेको तिमीहरूले यो लकडाउनको अवस्थामा के देख्दैछु म? यो के गरेको तिमीहरूले यस्तो?
देखिरहनु भएको छैन दिपक सर तपाईँले? हामी कोरोना विरुद्धको औषधि सेवन गरिरहेको छौँ हामीले, हो कि होइन साथी हो?
हो नि, यही त हो दबाई, दबाई यही नै त हो नि।
होइन एकदम।
कोरोनाको औषधि रे? यो त रक्सी हो, कसरी कोरोनाको औषधि हुन सक्छ यो?
यो रक्सी त रक्सी नै हो नि सर, तपाईँले सुन्नु भएको छैन? सेनिटाइजर लगाउँदाखेरि त्यसमा सेनिटाइजरमा अल्कोहल हुन्छ भन्ने सुनेको थिएँ मैले। त्यो सेनिटाइजर हातमा दलेर हातका मात्रै कीटाणु मार्नुभन्दा त यसैलाई शरीरभित्रै हाल्दैछ शरीरको सबै कीटाणु मर्ने भयो, हो कि होइन साथी हो?
तपाईँहरू त भ्रममा हुनुहुन्छ। रक्सीले कोरोनालाई मार्दैन नि साथी, रक्सीले त झन् शरीरको इम्युनिटी पावर घटाउँछ, जसले गर्दा सामान्य रोगले पनि हामीलाई असर पार्न सक्छ। त्यसैले यो रक्सीलाई कोरोनाको दबाई भन्नु तपाईँहरूको भुल हो। मिडियामा सुन्नुभएको छ, हेर्नु भएको छ, देख्नु भएको छ। आज सम्पूर्ण विश्व कोरोनाले आक्रङ्कित छ। 1,10,000 भन्दा बढी जनसङ्ख्याले आज कोरोनाबाट आफ्नो ज्यान गुमाइसकेका छन् भने लाखौँ जनसङ्ख्या आज सङ्क्रमणको अवस्थामा छन्। र लकडाउनको अवस्थामा तपाईँहरू पनि यसरी, तपाईँहरूको न मास्क छ, न सेनिटाइजर प्रयोग गर्नुभएको छ, न ग्यापमा बस्नु भएको छ। तपाईँहरूलाई त रमाइलो जस्तो लागेको छ। तपाईँहरू यो गलत गर्दै हुनुहुन्छ।
अनि सर त्यसो भए हामीले गर्नुपर्ने के त नि सर?
तपाईँहरूले, तपाईँहरू जस्तो युवावर्गले त धेरै काम गर्नुपर्छ।
हजुर।
कोरोनाबाट बच्नको लागि त हामीले मिची मिची साबुन पानीले हात धुनुपर्छ, मास्कको प्रयोग गर्नुपर्छ। र हेर्नुहोस् सेनिटाइजर, तपाईँले अघि भन्नुभएको थियो नि रक्सी हालेको भनेर, हेर्नुहोस् त यो सेनिटाइजरको प्रयोग गर्न सक्नुहुन्छ।
हजुर।
लकडाउनको अवस्थामा घरमै बस्ने हो। यसरी ग्रुप बनाएर चुरोट रक्सी खाएर रमाइलो गर्नलाई तपाईँहरूलाई लकडाउन दिएको होइन। घरमै बसेर सामाजिक दूरी कायम गरेर बस्नुपर्छ। तपाईँहरू हेर्नुहोस् त, अझै यहाँ कति क्लोज भएर बस्नुपर्छ। यो पनि तपाईँहरू गलत छ। र हामी जस्तो युवावर्गले त अरू नबुझ्ने नजान्नेहरूलाई सूचित गर्ने हो, उनीहरूलाई सिकाउने हो। तर हामी जस्तो युवावर्ग जसले पछि राष्ट्रलाई नै नेतृत्वदायी भूमिका खेल्ने युवावर्ग नै आज रक्सी र चुरोट कोरोनाको दबाई भन्दै रमाइलो गर्ने यो लकडाउनको अवस्थामा यो बिल्कुल तपाईँहरू गलत गर्दै हुनुहुन्छ। तपाईँहरूले यो सामाजिक दूरी पनि अलि बढाउनुपर्छ। तपाईँहरू हेर्नुहोस् त कति नजिक बस्नु भएको छ, यसरी बस्दा पनि सङ्क्रमण हुनसक्छ।
हो र?
हो, अघि त हामीले अन्जानमा ह्यान्डसेक पनि त गरियो नि, नमस्कार गर्नुपर्ने हामीले पनि अघि।
हो त नि, अब हामीले नमस्कार संस्कारको विकास गर्नुपर्छ साथीहरू।
हो, सही कुरो, सबैले त्यो हिसाबमा हामी जानुपर्छ भने अनुसार होइन।
हो यार, सही कुरा। भोलि बेला बोलाउने नै भाइ सिंह।
त्यसो भने ठिक छ, भोलि म पनि तँलाई बोलाउन्न, तैँले पनि मलाई बोलाउने प्रयत्न नगर है।
दाइको कुरामा म पनि सहमत छु। घरमै बसौँ, नमस्कार संस्कारको विकास गरौँ।
Be safe.
Use mask.
Use sanitizer.
साबुन पानीले हात धुने बानी बसालौँ।
लकडाउन सफल पारौँ।
सामाजिक दूरी कायम गरौँ।
सामाजिक दूरी कायम गरौँ।
लकडाउनको पूर्ण पालना गरौँ।
लकडाउनको पूर्ण पालना गरौँ।
कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
नमस्कार संस्कारको विकास गरौँ।
नमस्कार संस्कारको विकास गरौँ।